नमस्ते, आजको हाम्रो यो प्रस्तुतिमा स्वागत छ। के तपाईहरू जापानी व्यावसायिक बैठकहरूको भाषामा एकदमै पोख्त हुन चाहनुहुन्छ? चाहे बीजेटी परीक्षाको तयारी गर्दै हुनुहुन्छ वा जापानको कार्यस्थलमा सफल हुने लक्ष्य छ, आज हामी ती सबै नियम र शब्दावलीबारे कुरा गर्नेछौँ जसले तपाईहरूलाई एक कदम अगाडि बढाउन साँच्चै मद्दत गर्नेछ।
ल, एउटा प्रश्नबाट सुरु गरौँ न है। जापानी बैठकमा कसले पहिला बोल्छ? सुन्दा त सामान्य प्रश्न लाग्छ, हैन? तर यसको जवाफले जापानी व्यावसायिक संस्कृतिको एउटा गहिरो पाटोलाई देखाउँछ, जुन हामीले सोच्ने भन्दा निकै फरक हुन सक्छ।
यो कुरा सुन्दा अलि अनौठो लाग्न सक्छ। जापानमा बैठकहरू नयाँ विचार विमर्श गर्न मात्रै होइन, प्रायःजसो त पहिले नै गरिसकेका निर्णयहरूलाई औपचारिक रूपमा पुष्टि गर्नको लागि आयोजना गरिन्छ। यो नेमावासी भन्ने एउटा सांस्कृतिक अभ्यासको नतिजा हो, जहाँ मुख्य निर्णयहरू बैठक हुनुभन्दा अगाडि नै अनौपचारिक कुराकानीबाट तय भइसकेको हुन्छ। यो कुरा बुझ्नु बीजेटी परीक्षा र वास्तविक काम दुवैको लागि एकदमै महत्त्वपूर्ण छ।
ल, अब सुरु गरौँ है त। आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी 5 चरणमा जापानिज बैठकलाई बुझ्नेछौँ। बैठकको महत्व, बैठकको सुरुवात कसरी हुन्छ, छलफलको प्रक्रिया, निर्णय र अर्को चरण, र अन्त्यमा शब्दावलीमा कसरी निपुणता हासिल गर्ने भनेर सिक्नेछौँ।
कुनै पनि बैठकको पहिलो प्रभाव एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसो भए जापानमा बैठकको सुरुवात कसरी गरिन्छ त? ल, यस चरणमा प्रयोग हुने केही आधारभूत तर अत्यावश्यक शब्दहरूबाटै सुरु गरौँ।
यहाँ पाँचवटा आधारभूत शब्दहरू छन्। पहिलो हो खाइगी, जसको अर्थ हो मिटिङ। अब त्यो मिटिङ कसले सञ्चालन गर्छ, त्यो व्यक्तिलाई भनिन्छ सिकाई अर्थात् मोडरेटर। मिटिङमा को को उपस्थित छन् भनेर जनाउन सुसेकी शब्द प्रयोग हुन्छ। मिटिङको एजेन्डालाई इदाई भनिन्छ र छलफलका लागि जुन कागजातहरू बाँडिन्छ नि, त्यसलाई भनिन्छ सिरियो। यी पाँच शब्द बिना त मिटिङ सुरु नै हुँदैन।
यो वाक्य एउटा एकदमै राम्रो उदाहरण हो। मोडरेटरले विनम्रताको उच्चतम स्तर प्रयोग गर्दै भन्छन्, ओतेमोतोनो शिरियो हो गोराङकुदासाई। यसको मतलब हो कृपया आफूसँग भएको डकुमेन्ट हेर्नुहोस्। यहाँ गोराङकुदासाई भन्ने शब्द एकदमै सम्मानजनक रूप हो, जसले व्यावसायिकता झल्काउँछ।
ठिक छ, बैठक सुरु भयो। अब के हुन्छ त? अब हामी बैठकको सबैभन्दा महत्त्वपूर्ण भागमा प्रवेश गर्दैछौँ, जहाँ विचारहरू आदानप्रदान हुन्छन् र वास्तविक छलफल सुरु हुन्छ।
बैठकमा सक्रिय हुन यी शब्दहरू नभई हुँदैन। यदि केही भन्न चाहनुहुन्छ भने हात्सुगेनको लागि अनुमति माग्नुपर्छ। आफ्नो राय वा विचारलाई इकेन भनिन्छ। कुनै प्रस्तावमा सहमत हुनुहुन्छ तब सान्से भन्नुहोस्। यदि सहमत हुनुहुन्न भने हन्ताई शब्द प्रयोग गर्नुहोस्। र यदि कुनै खास कुरामा सबैको ध्यान खिच्न चाहनुहुन्छ भने त्यसलाई शितेकी गर्नु भनिन्छ।
अब यो स्लाइडको सबैभन्दा रोचक कुरा के हो भने यसले सहमति र असहमति व्यक्त गर्न प्रयोग हुने भाषा कति स्पष्ट र सिधा हुन्छ भनेर देखाउँछ। सहमत हुँदा सोनो आन्नी सान्से सिमास अर्थात् म त्यो योजनामा सहमत छु भनिन्छ, तर असहमत हुँदा हन्ताइनो इकेनगा आरिमास अर्थात् मेरो फरक विचार छ भनेर विनम्रतापूर्वक आफ्नो असहमति राखिन्छ। यसले के देखाउँछ भने जापानी संस्कृतिमा असहमति पनि सम्मानपूर्वक व्यक्त गरिन्छ।
छलफल त भयो, तर अब यसलाई निष्कर्षमा कसरी पुर्याउने? अब कुराकानीलाई अन्तिम रूप दिन र निर्णयहरूमा पुग्न प्रयोग हुने शब्दावलीहरू हेरौँ।
निर्णय लिने प्रक्रियामा यी शब्दहरूले एकदमै ठूलो भूमिका खेल्छन्। केन्तोको अर्थ हो कुनै विषयमा गहिरो सोचविचार गर्नु। जब केही बुझ्नुभयो र स्वीकार गर्नुभयो, शोची भन्नुहुन्छ। सबैको सहमतिलाई दोई भनिन्छ। कहिलेकाहीँ तुरुन्तै निर्णय गर्न सकिँदैन, त्यस्तो अवस्थामा त्यसलाई होरियो वा थाती राख्नु भनिन्छ। र अन्तमा छलफलको जुन निचोड निस्किन्छ त्यसलाई केचुरोन भनिन्छ।
यो वाक्य सोनोकेन सोची इताशिमास्ता लाई सामान्य मैले बुझे भनेर मात्र नलिनुहोला है। इताशिमास्ता एकदमै विनम्र रूप हो जसले यो जनाउँछ कि तपाईँले जानकारी बुझ्नु मात्र भएन, तर त्यसलाई जिम्मेवारीपूर्वक स्वीकार पनि गर्नुभयो। यो व्यावसायिकताको एउटा प्रतीक हो।
ल, निर्णयहरू पनि भए। अब बैठकलाई सही तरिकाले समापन गर्नु पनि त एउटा कला हो नि। अब बैठकलाई अन्त्य गर्ने र जिम्मेवारीहरू बाँडफाँड गर्ने बेलामा प्रयोग हुने भाषा हेरौँ।
बैठक सकिएपछि सबै कुरा दस्तावेजीकरण गरिन्छ। छलफलका मुख्य बुँदाहरूलाई गिजिरोको अर्थात् मिटिङ माइनुटमा लेखिन्छ
गरिएका निर्णयहरूलाई खेत्तेजिको भनिन्छ। यो जानकारी सबैलाई क्योयु गरिन्छ, मतलब सेयर गरिन्छ। अर्को बैठक कहिले बस्ने भनेर जिका तय हुन्छ र अन्तमा बैठक औपचारिक रूपमा स्युर्यो भएको घोषणा गरिन्छ।
अहिलेसम्म हामीले आधारभूत कुराहरू सिक्यौं। अब यदि आफ्नो जापानी भाषालाई अर्को स्तरमा लैजान चाहनुहुन्छ भने यी केही उन्नत शब्दहरूले तपाईको व्यावसायीकरणलाई साँच्चीकै नै माथि उठाउनेछ।
यी शब्दहरू सूचनाको प्रवाहसँग सम्बन्धित छन्। बैठकको मोटो अर्थात् सुरुवातमा आफ्नो कुरा खानकेचुनी अर्थात् छोटकरीमा र स्पष्टसँग राख्नुपर्छ। यदि केही थप जानकारी दिनुपर्यो भने त्यसलाई होसोकु भनिन्छ। बैठकको अन्त्यमा हुने प्रश्नोत्तर सत्रलाई शित्सुगी आउतो भनिन्छ र कागजातहरू बाँड्ने कामलाई हाइफु भनिन्छ।
यो हाम्रो अन्तिम शब्दावली सेट हो र यो अझै अलि एडभान्स छ है। मानिलिनुहोस् लामो रिपोर्टबाट मुख्य अंश मात्र प्रस्तुत गर्दै हुनुहुन्छ, त्यसलाई बसुई भनिन्छ। त्यसपछि हाकिमबाट शोनिन अर्थात् स्वीकृति चाहिन्छ। यो कामलाई कोरित्सुतेकी अर्थात् प्रभावकारी ढङ्गले गर्न चाहनुहुन्छ। यसका लागि अर्को पक्षको इको अर्थात् मनसाय बुझ्नु एकदमै जरुरी हुन्छ।
हेर्नुहोस् त, यो वाक्यले जापानी शिष्टाचारको सुन्दरता देखाउँछ। सिधै म केही थप्न चाहन्छु भन्नुको सट्टा स्कोशी होसोको ससेते कुदासाई भन्नुले अनुमति मागेको जनाउँछ। यसको अर्थ हो, कृपया मलाई केही थप जानकारी दिने अनुमति दिनुहोस्। यो कति विनम्र र सम्मानजनक तरिका हो।
यसो भए यति धेरै शब्दहरू सिकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? यी तीन आधारभूत शिष्टाचारका नियमहरू नै सबैभन्दा महत्त्वपूर्ण छन्। पहिलो, अरूको कुरा नकाट्ने। दोस्रो, सधैँ विनम्र भाषा देसु मासु प्रयोग गर्ने र तेस्रो, आवश्यक पर्दा आदरार्थी भाषा केगोको प्रयोग गर्ने। यी नियमहरू शब्दभन्दा पनि महत्त्वपूर्ण छन्।
र अन्त्यमा बैठक सकिएपछि भनिने ओत्सुकारेसामा देशिता। यो केवल धन्यवाद मात्र होइन, यो बैठकमा सहभागी सबैले गरेको मेहनत र प्रयासको सम्मान र प्रशंसा गर्ने एक तरिका हो, जुन जापानी कार्यसंस्कृतिको एक महत्त्वपूर्ण हिस्सा हो। कति सुन्दर अवधारणा, होइन त? यो धन्यवाद मात्र नभई एकअर्काको प्रयासको साझा सम्मान हो।
ल, अब एउटा प्रश्न तपाईहरूलाई, आज सिकेका मध्ये तपाईको अर्को बैठकको लागि सबैभन्दा महत्त्वपूर्ण शब्द कुन होला जस्तो लाग्छ? यसमा एकपटक विचार गर्नुहोस् र तयारी गर्नुहोस्। अभ्यास जारी राख्नुहोस्, सफलता अवश्य मिल्नेछ। धन्यवाद।